दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चुनाव अब 8 दिन बाँकी छ। नेपाली कांग्रेसभित्र अन्तर्घातको ठुलो खतरा पैदा भएको छ। विशेष महाधिवेशन मार्फत गगन थापाले सभापति पद त पड्काउनु भयो, शेरबहादुर देउवालाई किनारा पनि लगाउनु भयो। यो पार्टीभित्र यस्तो चर्को गुटबन्दी सुरु भयो कि जो गुटबन्दीको कारणबाट पार्टी नै समाप्त हुने अवस्था विकसित भइरहेको छ। गगन थापा नेतृत्वको जो विशेष महाधिवेशन पक्षधर नेताहरू हुन्, ती सबै नेताहरू गगन थापाको आशीर्वाद प्राप्त उम्मेदवारहरू पनि बन्न पाए। कतिपय उम्मेदवार बन्न नपाएकाहरू कित्ता परिवर्तन पनि गरिरहेका छन्। गगन थापाको समूहलाई छोडेर शेरबहादुरको समूहतिर पनि लागेका छन्। अब यो अवस्थाले गगन थापा क्रमिक रूपमा कमजोर बन्दै बन्दै गइरहेको देखिन्छ। दर्शकवृन्द, स्वयं गगन थापा उम्मेदवार बनेको सर्लाही 4मा गगन थापालाई शेरबहादुर देउवा पक्षधर काङ्ग्रेसीहरूले मतदान गर्ने हुन् कि होइनन्, गगन थापाको पक्षमा मत झर्ने हो कि होइन, यो सन्तास गगन थापा स्वयंमै सृजना भइरहेको छ। यो किन पनि भयो भनेपछि गगन थापाजीले टिकट वितरण गर्ने बेलामा घनीभूत रूपमा पक्षपात गर्नुभयो। उहाँले आफ्ना नाता पर्नेहरूलाई पटक पटक निर्वाचन लडेका भए पनि टिकट दिनुभयो, जबकि शेरबहादुर देउवालाई नै टिकटबाट वञ्चित गराउनु भयो। यो गगन थापाजीको ठुलो साहसिलो कदम मान्नुपर्छ यसलाई। यो साहसिलो कदमबाट गगन थापालाई शुभ लाभ प्राप्त त पक्कै पनि हुँदैन। केही नातापाता नजिकका आसेपासेहरू जतिसुकै भ्रष्टाचारको आरोप लागेका किन नहुन्, उनीहरू पुरस्कृत भएका छन्, उम्मेदवार बनेका छन्। उदाहरणको लागि मुद्दै खेपिरहेका विजय कुमार गच्छदार, उहाँ कति क्लिन हुनुहुन्छ, कति भ्रष्टाचार विरोधी हुनुहुन्छ अथवा भ्रष्टाचारको अभियोग लागेको पात्र हुनुहुन्छ, यो नेपाली काङ्ग्रेस वृत्तमा अहिले व्यापक चर्चाको विषय बनिरहेको छ। नयाँ काङ्ग्रेस बन्यो भनेर गगन थापाजीले भन्दै गर्ने, तर काङ्ग्रेसलाई पुराना थोत्रा कामै नलाग्ने पात्रहरू समेटेर नयाँ भनेर गफ लगाएर मात्र नयाँ हुँदैन भन्ने काङ्ग्रेस वृत्तमै यो आरोप गगन थापाजीले खेप्न परिरहेको अवस्था छ। शेरबहादुरले टिकट नपाउनु, विजय कुमार गच्छदारले टिकट पाउनु, अर्जुन नरसिंह केसी गगन थापाजीका ससुरा हुनुहुन्छ, दर्शकवृन्दहरूलाई जानकारी होला। अर्जुन नरसिंह केसी वयोवृद्ध नेता हुनुहुन्छ, शालीन हुनुहुन्छ, सभ्य हुनुहुन्छ, भ्रष्टाचारमा प्रत्यक्ष रूपमा कलङ्कित हुनुहुन्न, अप्रत्यक्ष रूपमा के गर्नुभएको छ उहाँको नजिक बसेर काम गर्नेहरूले जानकारी पाउने कुरा हो, तर बाहिर त्यस्तो उहाँको विरुद्धको चर्चा सुनिएको छैन। जति चर्चा विजय कुमार गच्छदार लगायतका विभिन्न नेताहरू अथवा शेरबहादुर देउवाकै विषयमा सुनिन्छ। तर आफ्नो नाता पर्ने आफ्ना निकटका साथीभाइहरूलाई गगन थापाजीको आशीर्वाद प्राप्त भयो। यसपटक नेपाली काङ्ग्रेसले यो पक्षपात गर्ने जो चरित्र हो, यो चरित्र पुरानै राजनीतिक दलका नेताहरूको चरित्र नयाँले पनि अवलम्बन गरे भन्ने आरोप नेपाली काङ्ग्रेस वृत्तमा लागिरहेको छ। यसरी आसेपासे नातापातातिर हेर्न थालेपछि नेपाली काङ्ग्रेसले वैकल्पिक धारको प्रतिनिधित्व गर्न सक्छ, युवा जमातको प्रतिनिधित्व गर्न सक्छ? केवल गगन थापाको जय जयकार गरेर मात्र नेपाली काङ्ग्रेस सुधारिएको बाटोतर्फ जान्छ, यो सम्भावना देखिँदैन दर्शकवृन्द। जसको कारणबाट नेपाली काङ्ग्रेसभित्र ठुलो अन्तर्घातको तयारी भइरहेको छ। अहिले यो अन्तर्घातको तयारीको रूपमा उता नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी खास गरेर बारम्बार गठबन्धन गर्दै आएका शेरबहादुर देउवा, केपी ओली र प्रचण्डजी बीचमा गहिरो संवाद सुरु भइरहेको छ। अहिले उहाँहरू तिनैजना अहिले सबभन्दा प्रतिरक्षात्मक अवस्थामा हुनुहुन्छ। उहाँहरूको राजनीति कसरी सुरक्षित बनाउने एक मात्र ठुलो चिन्ता छ उहाँहरूलाई। आफूहरू विगतकालमा गठबन्धन गर्दै आइयो, गठबन्धन गर्दाखेरिको प्रतिफल के प्राप्त भयो त्यसको समीक्षा उहाँहरूले गरिरहनु भएको छैन। हामीले देखिरहेका छौँ तत्कालीन नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीचमा गठबन्धन बन्यो, चुनावी गठबन्धनै बन्यो। यो चुनावी गठबन्धनले यी दुईटै पार्टीको नेतृत्व पङ्क्तिलाई राजनीतिक रूपमा पतनको बाटोतिर लग्यो। मैले यो पतनको बाटो भनेर किन भनिरहेको छु भने त्यो गठबन्धन नै अप्राकृतिक गठबन्धन थियो। अझ त्यो गठबन्धनमा अर्का नेता हुनुहुन्थ्यो माधव कुमार नेपाल। 14 वर्षसम्म नेकपा एमालेको महासचिवको जिम्मेवारी सम्हाल्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। प्रचण्ड, माधव र शेरबहादुर देउवा यी तीनजना मिलेर केपी ओली नेतृत्वको सरकार ढालेपछि यी तिनैजनाले केपी ओली नेतृत्वको नेकपा एमालेका विरुद्ध गठबन्धन गरेर जान पर्ने परिस्थिति सृजना भयो। त्यो बेला नेकपा एमाले एक्लै भयो। केही निर्वाचन क्षेत्रहरूमा राजावादीको आरोप लागिरहेका कमल थापा अथवा राजेन्द्र प्रसाद लिङ्गदेन समेतलाई समेटेर उनीहरूलाई समेत टिकट दिएर पार्टीको तर्फबाट समर्थन जनाएर चुनावमा विजयी पनि गराइयो। यो 2079 सालको चुनावको परिणामको हामीले लेखाजोखा गर्ने हो भने यी विषयहरू निश्चित रूपमा चर्चाका महत्त्वपूर्ण विषय हुन जान्छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एकीकृत समाजवादी यी तीनवटा पार्टी मिलेर चुनावी गठबन्धन बनाए। एउटा पार्टीले अर्को पार्टीको चुनाव प्रचार खुला रूपमा गर्ने यो समझदारी यी तीनजना बीचमा भयो। हामीले देखेको, भोगेको, अनुभव गरेको, परिणाम समेत देखेको विषय हो। नेपाली काङ्ग्रेसको पक्षमा प्रचण्डले मत माग्नुभयो खुला रूपमा। उहाँको चुनाव चिन्ह थियो हँसिया हथौडा, माधव कुमार नेपालजीको चुनाव चिन्ह थियो कलम, नेपाली काङ्ग्रेसको चुनाव चिन्ह थियो रुख। रुखको पक्षमा प्रचण्ड र माधव नेपालले मत माग्दै जानुभयो। त नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको पक्षमा रहेका नेता कार्यकर्ताहरूको निम्ति यो कतिको चुनौतीयुक्त विषय बन्यो होला, हामी अनुमान मात्र गर्ने हो। भोग्नलाई उहाँहरूले भोग्नुभयो, कस्तो महसुस गर्नुभयो? नेपाली काङ्ग्रेसको रुख चिन्हमा मत माग्दै गर्दा माधव नेपालजीलाई कस्तो लाग्यो अथवा उहाँको नेतृत्वको पार्टीका नेता कार्यकर्ताहरूलाई कस्तो लाग्यो, जो नेकपा एमाले भित्र रहेर केपी ओलीको विरुद्धमा विद्रोह गरेर नयाँ पार्टी ल्याउनु भयो। अब नेकपा एमालेसँग विद्रोह गरेर अथवा केपी ओलीसँग विद्रोह गरेर शेरबहादुर देउवाको पक्षमा नेपाली काङ्ग्रेसका उम्मेदवारहरूको पक्षमा मत माग्दै गर्दा नेकपा एमाले भन्दा राम्रो पार्टी हो नेपाली काङ्ग्रेस, नेकपा एमाले भन्दा प्रगतिशील पार्टी हो नेपाली काङ्ग्रेस, नेकपा एमालेका नेताहरूभन्दा प्रगतिशील नेताहरू हुन् शेरबहादुर देउवा, गगन थापाहरू? पक्कै पनि होइनन्। ठोकुवा साथ भन्न सकिन्छ होइनन् भनेर। तर किन त? वर्ग विश्लेषणको कस्तो खालको नाङ्गो नमुना हो यो? सिद्धान्त निष्ठताको कस्तो नाङ्गोपन हो यो? हामी सिद्धान्त निष्ठताको राग अलापिरहन्छौँ, अहिले पनि हामी सुनिरहन्छौँ नि दर्शकबिन, प्रचण्डजीले सिद्धान्त नभएकाहरू भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रवि लामिछाने, बालेन शाहहरूलाई गाली गरिरहने गर्नुहुन्छ। केपी ओलीजीले पनि त्यही गाली गर्नुहुन्छ, माधव नेपालजीले त्यही गाली गरिराख्नु भएको छ। तर उहाँहरूको सिद्धान्त निष्ठताको पतन कहाँ पुग्यो? 2079 सालको चुनावको समीक्षा यदि निर्धक्कसँग गर्ने हो भने, निष्पक्ष ढङ्गले त्यो चुनावको समीक्षा गर्ने हो भने सिद्धान्त निष्ठता यो देशका राजनीतिक दलमध्ये कुनै पनि राजनीतिक दलमा छैन भनेर ठोकुवा गर्न सकिन्छ। जो राजनीतिक दलहरू संसदीय पद्धति अन्तर्गत प्रतिनिधि सभाको चुनावमा विगतकालदेखि 2074 यो नयाँ संविधान बनेपछिको मात्र चर्चा गरौँ, त्योभन्दा अगाडिका चर्चा आवश्यक पनि छैन। 2074 सालमा पनि चुनाव भयो। 2074 सालमा अलिकति शोभनीय लाग्ने खालको गठबन्धन बन्यो। नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीचमा भएको गठबन्धनलाई कसैले अप्राकृतिक गठबन्धन भनेन, अशोभनीय गठबन्धन, त्यो गठबन्धनलाई आरोपित लगाइएन र एउटा ऊर्जा प्राप्त भयो। आम नेपाली जनतामा उत्साह यस्तो जागरण भएको थियो कि त्यो गठबन्धनले अब नेपालमा कम्युनिस्टहरूको गठबन्धन भयो, यो कम्युनिस्टहरूको गठबन्धनले कमसे कम पनि संविधानको प्रस्तावनामा परिकल्पना गरेको समाजवाद लागू गर्ने प्रयासमा सफलता हासिल गर्छ। यो सोचाइ, यो विश्लेषण, यो दाबी नेताहरू बीचमा पनि गजबको ऊर्जा देखिएको थियो त्यो बेला। डाक्टर बाबुराम भट्टराई समेत त्यो एकतामा गाँसिन आउनु भएको थियो। उहाँ पनि त्यो एकता प्रक्रियामा हात मिलाउने र लाल सलाम भन्ने सम्म पनि आफूलाई रूपान्तरण प्रक्रियाबाट पनि फर्काएर फेरि लाल सलाम प्रक्रियामा आउनु भएको थियो। उहाँ लाल सलामबाट रूपान्तरित भइसक्नु भएको थियो, अन्त कतै गइसक्नु भएको थियो उहाँ, त फेरि फर्केर आउनु भएको थियो, तर लामो समयसम्म टिक्न उहाँ सक्नु भएन। यो वामभित्रको जो सङ्कुचन हो, त्यो सङ्कुचनको शिकार पटक पटक बन्दै आउनुभएका डाक्टर बाबुराम भट्टराई फेरि पनि त्यही किसिमको शिकार बन्ने परिस्थिति जब वामहरूभित्र सिर्जना हुन थाल्यो, त्यसपछि डाक्टर बाबुराम भट्टराईले त्यो गठबन्धनलाई छोडिदिनु भयो। आफ्नो अलग पहिचानका साथ फेरि डाक्टर बाबुराम भट्टराईको गन्तव्य सुरु भएको हामीले त्यो अनुभव पनि गरेका छौँ दर्शकवृन्द। त यी गतिविधिहरू जो हुँदै आएका छन् हामीले देख्दै आयौँ। गठबन्धन टिक्न सकेन। फेरि जो प्राकृतिक गठबन्धन थियो, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको गठबन्धन, 2.5 वर्ष केपी ओलीले सरकारको नेतृत्व गर्ने, 2.5 वर्ष प्रचण्डले सरकारको नेतृत्व गर्ने, समझदारी बनाएर पार्टी एकता समेत भयो, डबल नेकपा बन्यो। किन टिक्न सकेन त्यो डबल नेकपा? सिद्धान्त निष्ठताको अडानले हो कि सिद्धान्तबाट पतन भएको कारणले हो? मैले आज यही विषयमा विशेष लेखाजोखा गर्न खोजिरहेको छु। डबल नेकपा टिक्न नसक्नुको कारण सैद्धान्तिक पतन हो कि निकै सिद्धान्तनिष्ठ भएर हो? प्रचण्डजीले, केपी ओलीजीले, माधव नेपालजीले, अरू जोडिएका तमाम नेताहरू हुनुहुन्छ, सबैको नाम नलिउँ, जो जो पात्रहरू विशेष चर्चाको शिखरमा हुनुहुन्छ, यही चर्चाको बीचमा ल्याउने हो भनेदेखि झलनाथ खनालजी हुनुहुन्छ, वामदेव गौतमजी पनि पछि गएर जोडिन पुग्नुभयो। त सबै नेताहरूले सैद्धान्तिक पतनमा आफूहरूलाई लैजानुभयो कि सिद्धान्तनिष्ठताको उचाइमा पुग्नुभयो? आफै समीक्षा गर्नुहोस्, आरोपित कसैलाई हामी नगरौँ अहिले। त त्यसपछिको गतिविधि के भयो? त्यसपछिको गतिविधिको समीक्षा गर्नै पर्छ। अहिले त्यो आवश्यक छ। किन आवश्यक छ? मैले यो किन आवश्यक छ भन्ने कुराको जवाबसहित समीक्षा गर्छु दर्शकवृन्द। किन आवश्यक छ भने यी तीनवटै पार्टीहरूको गठबन्धन फेरि बन्दैछ। अब शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेस, केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले र प्रचण्ड माधव कुमार नेपालले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टी, यिनीहरू बीचमा फेरि पनि गठबन्धनको तयारी भइरहेको छ। यो गठबन्धन के को लागि तयारी भइरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहरलाई ब्रेक गर्नको लागि, त्यसलाई अवरोध गर्नको लागि, त्यसको पक्षमा खस्न सक्ने सम्भावित मतलाई रोक्नको लागि। सम्भावना छ त? यो सम्भावना देखिँदैन दर्शक। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएको जनलहरलाई रोक्न जस्तो सुकै गठबन्धन गरे पनि सम्भव छैन। यो मृग तृष्णा मात्र हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पटक पटकका कार्यक्रमहरूमा सार्वजनिक अभिव्यक्ति नै दिनुभएको छ। उहाँले भन्ने गर्नुभएको छ, तपाईँहरू जोडिनुहोस्, सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा तपाईँहरूले गठबन्धन गर्नुहोस्, सकेसम्मको शक्ति प्रहार गर्नुहोस्, तपाईँहरूको शक्ति प्रयोग हुनैपर्छ, तपाईँहरू सङ्गठित रूपमा प्रस्तुत हुनैपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको निम्ति तपाईँहरू बीचको एकता आवश्यक छ। यो अभिव्यक्ति रवि लामिछानेले बारम्बार दिँदै आइराख्नु भएको छ। तर पनि यो जो जनलहर देखा परिरहेको छ, यो जनलहरले उहाँहरूलाई बाध्य बनाइरहेको छ। सुनिँदैछ, उहाँहरूका गोप्य बैठकहरू चलिरहेका छन्, जसमा गगन थापाजी समेत जोडिनु भएको छ। गगन थापाजी, शेरबहादुरजी, प्रचण्डजी, माधव नेपालजी, केपी ओलीजी, यी सबै जीहरूलाई जोड्नको निम्ति दोस्रो पुस्ताका नेताहरू कसरतमा हुनुहुन्छ। असम्भव छैन, उहाँहरूको कसरत सफल होस्, सफल हुनैपर्छ, उहाँहरूको अन्तिम ब्रह्मास्त्र प्रयोग हुनैपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा, नयाँ शक्तिको विरुद्धमा। अझै पनि उहाँहरूको ब्रह्मास्त्र प्रहार भयो भने अनि बल्ल रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले बालेन शाह समेत जोडिएर थप शक्तिशाली बनेको छ। यसलाई अझ स्पातिलो बनाउन जरुरी छ, यसलाई अझ खँदिलो बनाउन जरुरी छ, यसलाई वैचारिक रूपमा सुदृढ बनाउन जरुरी छ, यसलाई जनताको पक्षमा, नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनताको पक्षमा जबरजस्त पार्टीको रूपमा स्थापित गर्न जरुरी छ। जनताले अझै भोग्न आवश्यक छ। यी पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूबाट अझै पुगेको छैन नेपाली जनतालाई, किनभने नेपाली जनता अझै पनि यी पुराना राजनीतिक पार्टीहरूको पक्षमा लागिरहेको देखिन्छ। केही त छन् नि जसले अन्यायपूर्ण तरिकाले नक्कली मुद्दाहरू लगाइएको सवालमा अझै पनि नजरअन्दाज गरिरहेका छन्, त्यसलाई महसुस गरिरहेका छैनन्। के हो यो रवि लामिछाने विरुद्धको मुद्दा? मुद्दा लगाउनको निम्ति आवश्यक पर्ने तथ्य र प्रमाणहरू के के आवश्यक पर्छन्? सहकारी ठगी सम्बन्धी सहकारी ऐनले सबै व्यवस्था गरेको छ। सहकारी ठगी हुनको लागि के के प्रमाण चाहिन्छन्? सहकारी ठगी हुनको लागि सबभन्दा पहिले सहकारीको सदस्य हुनुपर्छ। सदस्य नभएको व्यक्तिले यदि कर्जा लिएको छ भने त्यो पनि सहकारी ठगी ठहर्छ। कर्जा माग गरेको छ रवि लामिछानेले? छैन। कर्जा बुझिलिएको छ? छैन। सहकारीको सदस्य छ? छैन। तर पनि मुद्दा लाग्यो। मतदाताहरूले त बुझ्नु पर्यो नि त यति बेला किन मुद्दा लाग्यो त रवि लामिछानेलाई? सहकारीको सञ्चालक पनि नभएको, कर्जा पनि नलिएको, कर्जा पाउँ भनेर निवेदन पनि नदिएको व्यक्तिका विरुद्धमा सहकारी ठगीको मुद्दा किन? यो प्रश्न यसकारण आवश्यक छ कि सहकारीका सञ्चालक रहेका, सहकारीबाट कर्जा लिएका, सहकारीको रकम दुरुपयोग गरेका कतिपय पात्रहरूलाई नेपाली कांग्रेस र नेकपा एमालेको, नेकपा माओवादी केन्द्रको सदस्य भएकै कारणबाट उन्मुक्ति दिइएको छ। उहाँहरूलाई मुद्दै चलाइएको छैन। मुद्दा चलाइएको भए पनि न्यूनतम धरौटीमा उहाँहरूलाई तारिखमा छोडिएको छ। मैले धेरै पटक त्यस्ता पात्रहरूको चर्चा गरेको छु दर्शकबिन। आज म ती पात्रहरूको नाम दोहोर्याउन आवश्यक ठानेको छैन। त यसकारण पनि मैले भनिरहेको छु कि पुराना भनिएका राजनीतिक पार्टीहरू एक धक्का दिनको लागि तपाईँहरू सङ्गठित बन्नुहोस्। गठबन्धन गर्नै पर्छ तपाईँहरूले। तपाईँहरूको यो गठबन्धनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक रोक्न सक्ने सम्भावना त छैन, किनभने जनतामा धेरै चेतना जागरण भइसकेको छ। जनतामा जागरण भइसकेको चेतनालाई अब रोक्न कठिन छ। हुन त जनतामा चेतना जगाउने काममा नेपाली कांग्रेसको पनि ठुलो भूमिका रह्यो, नेकपा एमालेको ठुलो भूमिका रह्यो, नेकपा माओवादीको जनयुद्धको झन ठुलो भूमिका रह्यो। आम नेपाली जनतामा चेतना जाग्यो। ल्याप्चे लगाउनेहरूमा पनि राजनीतिक चेतनाको जागरण भएको छ। यो तथ्यलाई त हामी स्वीकार गर्न सक्छौँ नि। नेपाली कांग्रेस नेपाली कांग्रेस भनेर नारा लगाउनेहरूले चेतनाको जागरण हुँदा हुँदै पनि कम्युनिस्ट पार्टीको प्रचारमा आफूलाई घिसार्छन् र कम्युनिस्ट पार्टीको चुनाव चिन्हमा मतदान गर्न बाध्य हुन्छन्। के हो त यो? चेतनाको जागरण हो अथवा के हो? हामी विश्लेषण गरौँ। हामी भन्दै गर्छौँ चेतनाको जागरण भयो त नेपाली कांग्रेस कित्ताका कार्यकर्ताहरू, नेताहरू, तपाईँहरूले नेपाली कांग्रेस बाहेक अरूलाई मतदान किन गर्नुहुन्छ? यदि नेपाली कांग्रेस बाहेक अर्को कुनै पार्टीको चुनाव चिन्हमा मतदान गर्नुपर्छ भने त्यति बेला सिद्धान्तनिष्ठताको आधार के हो तपाईँहरूको? के हो तपाईँहरूको सिद्धान्त? त्यो सिद्धान्तको सम्झना गर्नुहोस् पहिले। नेकपा एमालेको हकमा यही कुरा लागू हुन्छ। के हो नेकपा एमालेको सिद्धान्त? नेपाली कांग्रेसको लागि मत माग्न नेकपा एमालेका कार्यकर्ताहरू जानुपर्ने। अब नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू अब नयाँ पार्टीको रूपमा गठन भएको छ। पाँच कुने तारा चुनाव चिन्ह रोजिएको छ। यो पाँच कुने ताराको प्रचार गर्दै गर्दै जाँदा रुख चिन्हलाई मत माग्नुपर्ने हो अब नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले। गठबन्धनको सम्भावनाले यिनै कुराहरूलाई दर्शाइरहेको छ। यही सम्भावना देखा परिरहेको छ दर्शकवृन्द। यो गठबन्धन नबनोस् मैले भन्न खोजेको होइन, बनोस्, बन्नै पर्छ, सशक्त प्रतिपक्षी बन्नुपर्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमतै प्राप्त गरोस् अथवा बहुमत मात्र प्राप्त गरोस् अथवा सरकार बनाउने मात्र हैसियत बनाओस्, त्यो पार्टीले लार्जेस्ट पार्टीको रूपमा संसदमा उपस्थित गराओस्। त्यसले जुनसुकै हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिए पनि यसको विरुद्धमा सशक्त गठबन्धन बन्नै पर्छ, सशक्त प्रमुख प्रतिपक्षी बन्नै पर्छ। त्यस्तो भयो भने मात्र यो पार्टीलाई पनि त दबाब पर्ला नि। दबाबको आवश्यकता छ, अनुभवीहरूको दबाबको आवश्यकता छ। केपी ओलीजीले भन्ने गर्नुहुन्छ नि, म अनुभवीलाई प्रधानमन्त्रीबाट हटाएर यो ड्राइभर बिनाको गाडी बनाउन खोजेका छन् यो देशलाई। ड्राइभर बिनाको गाडी भइसक्यो देश। अब चुनावपछि म आए मात्र बल्ल यो देशले ड्राइभर पाउँछ भनेर केपी ओलीजीले भन्नुभएको छ। यो दाबी छ उहाँको। तर उहाँलाई अर्को त्रास पनि पैदा भइरहेको छ। झापाको 5 नम्बर निर्वाचन क्षेत्रबाट बालेन शाहले नै ब्रेक गरिदिने हो कि, त्यहीँबाट अवरोध सुरु हुने हो कि, त्यहीँबाट ड्राइभिङ सिटबाट बाहिर निस्किनु पर्ने हो कि, यो सम्भावना बलियो बन्दै गइरहेको कारणले गर्दा पनि केपी ओलीजीको निम्ति गठबन्धनको आवश्यकता महसुस भइरहेको छ। झापा 5मा केपी ओलीजीलाई नेपाली कांग्रेसले पनि समर्थन गर्ला, नेपाली कम्युनिस्ट पार्टीले पनि समर्थन गर्ला। यो बलियो सम्भावनाभित्र गइरहेको छ। यो कसरत यी तीनवटै पार्टीका नेताहरू बिचमा भइरहेको छ। दर्शकवृन्द, यो गठबन्धन बनेछ भने आश्चर्य नमान्दा हुन्छ, तर बालेन शाहले यस्ता गठबन्धनहरूलाई पनि उछिनेर अगाडि बढ्ने आफ्नो साहस देखाइसकेका छन्। उनले फेरि जति सुकै बलियो बनेर आए पनि म यसपटक झापा 5बाट निर्वाचित हुन्छु, अपार बहुमतका साथ निर्वाचित हुन्छु, बालेन शाहको यो अठोट छ। 5 नम्बर निर्वाचन क्षेत्रलाई छोडेर हिँडिसके, आफ्नो जितलाई सुनिश्चित भन्दै उनी अरू बाहिर जिल्लाहरूमा प्रचारमा कुद्न सुरु गरिसके। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू जहाँ अलि कमजोर छन्, जहाँ अलि राष्ट्रिय स्वतन्त्र पार्टीको सन्देश सभा हुन पाएको छैन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई उठाउनु पर्ने आवश्यकता महसुस भइरहेको छ, ती जिल्लाका ती निर्वाचन क्षेत्रहरूमा बालेन शाह र रवि लामिछानेको दौडधुप लगातार चलिरहेको छ। उनीहरू कसैसँग गठबन्धनको तयारीमा छैनन्, गठबन्धनको प्रस्ताव पनि उनीहरूलाई कसैले गर्ने अवस्था छैन। नयाँ शक्तिहरूलाई गठबन्धनमा जोड्न त्यो पार्टीको तर्फबाट भगीरथ प्रयास चाहिँ भएकै हो। उदाहरणको लागि कुलमान घिसिङ उज्यालो नेपाल पार्टीलाई जोड्न र श्रम संस्कृति पार्टीलाई जोड्न रवि लामिछानेको तर्फबाट कसरत भएकै हो, बालेन शाहको तर्फबाट पनि कसरत भएकै हो। यी दुवै पार्टीका, उज्यालो नेपाल पार्टीका कुलमान घिसिङजी र श्रम संस्कृति पार्टीका हर्क साम्पाङजी, यी दुवैजनालाई प्रधानमन्त्री बन्ने रहर जागेर आछ। फेरि प्रधानमन्त्री बन्ने कसरी हो, आफ्नो पार्टीको अवस्था कस्तो छ भन्ने बारेमा उहाँहरूले आकलन गर्न सक्नु भएन, जसको कारणबाट थोरै मात्र भए पनि नयाँ उदायको राजनीतिक शक्तिको रूपमा जो राष्ट्रिय स्वतन्त्र पार्टीले अझ सुदृढ मत पाउने बलियो सम्भावना थियो, त्यसलाई अलिकति ठोक्कर मिलेकै छ, अलिकति धोका भएकै छ यहाँनिर। किनभने श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टी समेत राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर संयुक्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यी सबै नयाँ राजनीतिक शक्तिहरू चुनावी मैदानमा जान पाएको भए त्यसले जबरजस्त धक्का दिन्थ्यो, दुई तिहाई बहुमत सुनिश्चित भन्ने विपक्षीहरूलाई पनि बाध्यता हुन्थ्यो। अहिले पनि छ, मैले अघि चर्चा गरिसकेँ, दुई तिहाई बहुमत सम्भावना छ राष्ट्रिय स्वतन्त्र पार्टीको, तर दुई तिहाई बहुमत नभए पनि बहुमत त सुनिश्चित छ नै। त्यसकारण यो अवस्थालाई चिर्नको निम्ति पुराना राजनीतिक पार्टीका पुराना नेताहरू नयाँ आवरणमा आएका भए पनि उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा सङ्गठित बन्न जरुरी छ। जसरी प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रवि लामिछाने हुँदा भ्रष्टाचार विरुद्ध आक्रामक रूपमा उनी कारवाही अभियानमा उत्रिए, त्यो बेला राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जेल हाल्नकै निम्ति प्रचण्डलाई सत्ताच्युत गर्न आवश्यक भयो। त्यसको निम्ति पहिलो नम्बर र दोस्रो नम्बर हैसियतका संसदका ठुला ठुला राजनीतिक पार्टीहरू नेपाली कांग्रेस र नेकपा एमाले सत्ता समीकरणमा जोडिए। सत्ता समीकरणमा जोडिएपछि दुई तिहाई बहुमत स्वाभाविक रूपमा पुग्यो। उहाँहरूको दुई तिहाई बहुमतको सरकारको कार्यशैली कस्तो भयो, त्यसको परिणाम जनताका बीचमा सन्देशको रूपमा के पुग्यो र त्यसको प्रतिवाद कसरी भयो, त्यो जेनजी आन्दोलनबाट हामीले धेरै सन्देश पाइसकेका छौँ। फेरि पनि यी चारवटा पार्टीहरू मिलेर हद्दै गर्लान्, सरकार बनाउलान्। सरकार बनाइसकेपछि उनीहरूको गन्तव्य कता हो? दर्शकवृन्द, अब त हामी तर्सिनुपर्ने अवस्था छैन, किनभने अब नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका सबै नेताहरू अब पुरानै कार्यशैलीको निरन्तरता भयो भने अब हामी हेलिकप्टरबाट पनि भाग्न पाउनेवाला छैनौँ। हामीलाई ठाउँका ठाउँ मारेर छोड्नेछन्। अब हाम्रो कार्यशैलीमा सुधार आवश्यक छ भन्ने बुझाइ त पक्कै हुनुपर्ने हो। तपाईँहरूलाई कस्तो लाग्छ? यो बुझाइ भयो भने मतदाताहरूले अहिले पुराना राजनीतिक पार्टीहरूको सङ्गठित शक्तिलाई मतदान गर्लान् कि राष्ट्रिय स्वतन्त्र पार्टी नै रोजाइको शक्ति बन्ला? अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर देखा परेकै छ। यो जनलहरले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि उन्मत्त नबनुन्, यो खबरदारी पनि जनस्तरबाट भइरहेको छ। यो खबरदारीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले पनि बुझ्न जरुरी छ।
यो खबरदारीलाई बुझ्दै आफूहरूले गरेका प्रतिबद्धताहरूप्रति जिम्मेवारी बोध गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, विजयी हुने सांसदहरूले चुनाव पछिको कार्यक्रम कसरी अगाडि बढाउने हुन्, त्यो बेला जनताको प्रतिक्रिया त्यही किसिमको हुनेछ। पुराना राजनीतिक पार्टीहरूलाई विस्थापित गर्नको निम्ति जस्तो खालको विद्रोह जेनजी आन्दोलनको आवरणमा हुनु पर्यो, आम नेपाली जनताको सहभागिता छ त्यो जेनजी आन्दोलनमा, त्यो खालको आन्दोलन फेरि गर्नु नपरोस्, त्यसतर्फ सबै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। त्यो सचेत बन्ने भनेको जो सुकै सत्तामा पुगोस् जनतालाई मतलब छैन। सत्तामा पुगिसकेपछि सत्तामा पुगेको राजनीतिक पार्टीले जनअपेक्षा अनुसारको काम गरोस्, देशको आवश्यकता अनुसारको काम गरोस्, त्यसको निम्ति सबै नेताहरूको बुद्धिको बिर्को खुल्न भने जरुरी हुन्छ। दर्शक हस्, नमस्कार, म निमकान्त पाण्डे।